हुन्छ, हामी वचनबाट सुन्नेछौँ। हामीले होशेको पुस्तकबाट सिक्दै आइरहेका छौँ है। विगत दुईवटा शनिबार हामीले सिकिसकेका छौँ 10 अध्यायसम्म, हैन, एक अध्यायदेखि लिएर 10 अध्यायसम्म। होशेको पुस्तकलाई हामीले समग्र रूपमा एउटा विषय दिएको थियौँ। त्यो विषय चाहिँ के थियो भन्दा इङ्ग्लिसमा चाहिँ अनफेलिङ लभ अफ गड है, नेभर फर्सेकिङ लभ है, अनफेलिङ लभ अफ गड अथवा नेभर फर्सेकिङ लभ, कहिले पनि नत्याग्ने प्रेम, परमेश्वरको प्रेम, कहिले पनि नत्याग्ने प्रेम है, जुन प्रेम चाहिँ परमेश्वरको प्रेम हो भनेर हामीले सुनेका थियौँ, हेरेका थियौँ, सिकेका थियौँ र हामी त्यही कुराहरूलाई निरन्तरता दिँदै जानेछौँ। र आज चाहिँ हामी तेस्रो भागमा सुनेछौँ, अन्तिम भाग च्याप्टर 11 देखि 14 सम्म, 11 देखि 14 अध्यायसम्म हामी हेर्नेछौँ है। र आजको विषयवस्तु भन्छ है, आजको थिम चाहिँ के छ भन्दाखेरि 11 देखि 14 सम्मको थिम चाहिँ यो छ कि प्रेम जसले, परमेश्वरको प्रेम जसले पूर्ण रूपमा छुटकारा दिन्छ र पुनर्स्थापित गर्छ है। 11 देखि 14 अध्यायसम्मको सम्पूर्ण खण्डलाई एउटा विषयवस्तु, एउटा थिम दिएको छु। त्यो थिम चाहिँ परमेश्वरको प्रेम जसले पूर्ण रूपमा छुटकारा दिन्छ र पुनर्स्थापित गर्छ। The theme for Hosea chapter 11 to 14 is love that restores and redeems completely है, love that restores and redeems completely भन्ने थिम छ है। यसमा हामी अगाडि बढ्नुभन्दा अगाडि अलिकति फर्केर रिक्याप गरौँ है, अलिकति फर्केर रिक्याप गरौँ। एक अध्यायदेखि 10 अध्यायसम्म हामीले के सिक्यौँ? एक अध्यायदेखि 5 अध्यायको विषयवस्तु चाहिँ यो थियो कि God's love that refuses to let go भनेर भन्छ। परमेश्वरको प्रेम जसले चाहिँ जान दिँदैन, छोड्दैन अथवा त्याग्दैन भन्ने कुराहरूलाई हामीले हेरेका थियौँ है। परमेश्वरको प्रेम जसले हामीलाई जान दिनुहुन्न अथवा त्याग्नुहुन्न र छोड्नुहुन्न, सधैँभरि आफूसँगै रहिरहनको लागि प्रभुले त्यो प्रेम हामीलाई दिनुभएको भन्ने कुरा हेरेका छौँ भने दोस्रो भागमा हेरेका थियौँ 6 देखि 10 सम्म love that disciplines to restore होइन। 6 देखि 10 अध्यायसम्म चाहिँ हामीले हेरेको थियौँ प्रेम जसले हामीलाई पुनर्स्थापित अथवा उद्धार गर्नका लागि चाहिँ अनुशासनमा राख्नुहुन्छ, अनुशासित गराउनुहुन्छ भन्ने कुरा चाहिँ हेरेको थियौँ है। जहाँ चाहिँ हामीले सिकेको थियौँ कि के सिकेको थियौँ भन्दा डिसिप्लिन is not rejection होइन। जब परमेश्वरले हामीलाई कुनै पनि कुरामा अनुशासन दिनुहुन्छ, अनुशासनमा राख्नुहुन्छ, मण्डलीले हामीलाई कुनै पनि कुराको अनुशासनमा राख्नुहुन्छ, परिवारमा अभिभावकहरूले, आमा बुवाहरूले छोराछोरीलाई कुनै पनि कुराको लागि अनुशासन दिनुहुन्छ भनेदेखि त्यो चाहिँ रिजेक्सन होइन, त्यो चाहिँ इन्कार गरेको होइन, घृणा गरेर, तिरस्कार गरेर, रिसाएर होइन, क्रोधित भएर चाहिँ इन्कार गरेको होइन, तर त्यो चाहिँ it is redirection भनेर भन्छ। तर त्यसलाई चाहिँ पुनः फर्काएर ल्याउने एउटा प्रक्रिया हो भनेर हामीले बुझेका छौँ, सिकेका छौँ भने दोस्रो कुरा correction is not hatred, it is holy love होइन। कसैलाई हामीले सच्याउँछौँ भने सच्याउँदाखेरि त्यो चाहिँ हेट्रेड होइन अथवा कसैलाई हामीले घृणा गरेर होइन, रिस गरेर होइन, तर हामीले कसैलाई सच्याउँदैछौँ भने हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो चाहिँ पवित्र प्रेमको कारणले गर्दा हामीलाई सच्याउँछ। हामीले नचिनेको, नजानेको, नभेटेको होइन, हामीसँग सम्बन्ध नै नभएको मान्छेहरूलाई हामीले कहिले पनि तिमीले गल्ती गर्दैछौ नगर है भनेर हामी सच्याउँदैनौँ होइन। जोसुकै होस्, कसको छोरा हो कसको छोरा हामीलाई के मतलब भन्ने लाग्छ हामीलाई। तर हामीसँग सम्बन्धित भएको व्यक्तिहरूलाई मात्रै होइन, हाम्रो परिवारका जनहरूलाई मात्रै, हाम्रो आफन्त, हाम्रो साथीभाइ, हाम्रो प्रियजनहरूलाई मात्रै हामीले गल्ती गर्दैछ भने यो गल्ती गर्दैछौ है नगर है भनेर हामीले गर्छौँ। किन भन्दाखेरि हामीले उनीहरूलाई प्रेम गर्छौँ नि त होइन। नष्ट भएर गएको हामी देख्न चाहँदैनौँ, उनीहरू बिग्रिएर गएको हामी देख्न चाहँदैनौँ, त्यसै कारण हामीले प्रेम गर्छौँ। परमेश्वरले पनि तपाईँहरू मलाई हामीलाई घृणा गरेर हामीलाई के भन्छ अनुशासनमा राख्नु भएको होइन, करेक्ट गर्नुभएको होइन, तर हामीलाई पुनः उहाँको सम्बन्धमा फर्काएर ल्याउनुको लागि र उहाँले तपाईँ र मलाई त्यो पवित्र प्रेम, निस्वार्थको प्रेम, होइन, निस्वार्थको प्रेमको लागि मात्र हामीलाई उहाँले फर्काएर ल्याउनु भएको हो है। हामी अगाडि बढ्दै गर्दाखेरि सबैजनालाई प्रश्न राख्न चाहन्छु है, what is in God's heart behind the discipline? जब परमेश्वरले हामीहरूलाई कुनै पनि प्रकारको अनुशासनमा राख्नुहुन्छ भने, अनुशासन दिनुहुन्छ भने त्यस पछाडि परमेश्वरको हृदय के होला त, कस्तो होला त, कुन के हृदय हुनसक्छ त, के विचार हुनसक्छ त भन्ने प्रश्न तपाईँ र मैले जहिले पनि गर्नुपर्छ। मलाई मेरो आमा बुवाले, मेरो मण्डलीका पास्टर अगुवाहरूले कुनै कुरामा अनुशासित बनाउँदै हुनुहुन्छ भने उहाँहरूको विचार के होला यस पछाडि भन्ने कुरा हामीले सोच्नुपर्छ, विचार गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ, अर्को प्रश्न, what does God feel when his people rebel? होइन, जब उहाँका मानिसहरूले के गर्छ, विद्रोह गर्छ, परमेश्वरले कस्तो अनुभव हुन्छ परमेश्वरलाई, परमेश्वरले कस्तो विचार गर्नुहुन्छ? यो प्रश्न तपाईँ र मैले आफैलाई आफैलाई गर्नुपर्छ। आज हाम्रै परिवारमा पनि हाम्रो छोराछोरीले हाम्रो विरुद्धमा विद्रोह गरेर निस्कियो भने हाम्रो मनमा के विचार आउँछ है, त्यो विचार हामीले गर्नुपर्छ। भने अर्को प्रश्न, is God only a judge or still a father? होइन, परमेश्वर चाहिँ न्याय गर्ने एउटा न्यायाधीश मात्रै हुनुहुन्छ कि उहाँ चाहिँ एउटा बुवा पनि हुनुहुन्छ, अझै पनि उहाँ एउटा बुवाको रूपमा हेरिरहनु भएको छ भन्ने प्रश्न चाहिँ तपाईँ र मैले आज गर्नुपर्छ है। यो प्रश्नहरूलाई आफ्नो मनमा राख्नुहोस्। तपाईँहरूले डायरी ल्याउनु भएको छ भने लेख्नुहोस् र घर गएर यो वचन सुन्दै गर्दाखेरि मनन गर्नुहोस् र घर गएर आफ्नो यो कुराहरूलाई प्रार्थनामा गर्नुहोस् है। हामी अगाडि बढ्नेछौँ 11 देखि 14 अध्याय है। अलिकति यसको प्रासङ्गिक अथवा यसको पृष्ठभूमिलाई परिचय स्वरूप हामी हेर्नेछौँ है। यो 14 देखि 11 सम्मको अध्याय चाहिँ न्याय अथवा होशेको पुस्तकको अन्तिम भाग हो, अन्तिम भाग हो। जब यो खण्डमा हामी के पाउँछौँ भन्दाखेरि इजरायलीहरू चाहिँ अब विनाशतर्फ लागिरहेको थियो। उनीहरूको समुदायप्रति, उनीहरूको मानिसहरूप्रति अब विनाश आइलाग्नु लागेको अवस्था थियो। किनभने यो समय चाहिँ असुर जातिले चाहिँ उनीहरूलाई कब्जा गर्न लागेको थियो है, कब्जा गर्न लागेको थियो। उनीहरूको विद्रोहको कारणले गर्दा, उनीहरूको अनाज्ञाकारिताको कारणले गर्दा, उनीहरूको होइन परमेश्वरप्रतिको अविश्वासको कारणले गर्दा अब असुर जातिले, असुर समुदायले चाहिँ इजरायलीहरूलाई के गर्नु लागेको थियो? निर्वासनमा लानु लागेको थियो। अब उनीहरूलाई चाहिँ कष्ट, दुःख, सतावटको लागि आउनु लागेको थियो है। 722 ईसा पूर्वको समयको कुराहरू यो है। अनि मैले अघि भने असुरहरू एउटा शत्रुको रूपमा उनीहरूलाई कब्जा गर्नको लागि आइरहेको थियो र त्यति बेला चाहिँ उनीहरूको अनाज्ञाकारिताको कारणले गर्दा, उनीहरूले गरेको अनाज्ञाकारिता, उनीहरूले गरेको विद्रोहको कारणले गर्दा उनीहरूले चाहिँ परमेश्वरबाटको एउटा न्यायको सामना गर्नु लागेको अवस्था थियो है। न्यायको सामना गर्नु लागेको अवस्था थियो परमेश्वरबाट। न्याय चाहिँ कसरी उनीहरूले, त्यसको परिणाम चाहिँ कसरी उनीहरूले भोग्नु लागेको थियो भन्दाखेरि असुरहरूले चाहिँ उनीहरूलाई निर्वासनमा कब्जा गरेर लानका लागि उनीहरू तयार भइरहेको थियो है। अनि त्यही परिस्थितिमा, त्यही माझमा, त्यही अवस्थामा, त्यही न्याय गर्ने अवस्थामा पनि परमेश्वर एकदमै दुखित भएर, परमेश्वर एउटा पिताको हृदय लिएर निराश भएर, दुखित भएर परमेश्वरले उनीहरूलाई फर्काइ ल्याउनुको लागि अझै पनि उनीहरूलाई सच्याउने काम यहाँ गर्दै हुनुहुन्छ है यो खण्डमा। है, इन्ट्रोडक्सन यसको चाहिँ यसरी छ है। 11 अध्यायमा तपाईँ र मैले देख्छौँ परमेश्वरको त्यो दयापूर्ण प्रेम है, एउटा पिताको प्रेमको दयाको रूपमा हामी देख्न सक्छौँ। परमेश्वर चाहिँ एउटा पिताको भूमिका खेल्नु भएको, पिताले गर्ने प्रेम, पिताले गर्ने दयाको बारेमा हामी देख्न सक्छौँ च्याप्टर 11मा है। गड्स फादरली कम्पेसन भनेर भन्छ, that we can see in chapter 11 है। 12मा परमेश्वरले उनीहरूको घमण्डलाई देखेर एकदमै दुखित हुनुभएका कुराहरू हामी देख्दछौँ है। उनीहरूको घमण्ड, इजरायलीहरूको घमण्ड पूर्ण व्यवहारलाई देखेर एकदमै दुखित हुनुभएको कुराहरू हामी पाउँछौँ। In chapter 12 we can learn and know that God's grief over Israel's pride है। अनि 13 अध्यायमा चाहिँ परमेश्वरले चाहिँ एउटा धार्मिक न्याय गर्नुभएको छ त्यहाँ, धार्मिक न्याय है, गड्स राइचस जजमेन्ट भनेर भन्छ इङ्ग्लिसमा। भने 14 अध्यायमा चाहिँ गड्स ग्रेसियस रेस्टोरेसन, परमेश्वरले अनुग्रहपूर्ण रूपमा चाहिँ उनीहरूलाई फेरि पुनर्स्थापित गर्नुभएको छ, उद्धार गर्नुभएको कुराहरू हामीले देख्दछौँ है। त्यसै कारणले यो खण्डको फाइनल मेसेज चाहिँ यो हो कि the final message of Hosea is this: God's love never quits even when judgment must come, हैन? अथवा न्यायको सामना गर्नै पर्ने अवस्थामा पनि परमेश्वरको प्रेमले चाहिँ कहिले पनि त्याग्दैन, परमेश्वरको प्रेमले चाहिँ कहिले पनि छोड्दैन भन्ने कुरा चाहिँ हामीले होशेको अन्तिम सन्देश हामी यो कुराहरू बुझ्न सक्छौँ है। त्यसै कारण हामी अगाडि बढ्नेछौँ। 11 अध्यायलाई हामीले हेर्नेछौँ है। 11 अध्याय, मैले अघि भने 11 अध्यायको मुख्य पोइन्ट चाहिँ के हो? God's love is a father's compassionate love है। परमेश्वरको प्रेम चाहिँ पिताको त्यो दयापूर्ण प्रेम हो भनेर बताउँदछ 11 अध्यायले है। 11 अध्यायले परमेश्वरको प्रेम चाहिँ पिताको, एउटा बाबाको, एउटा बुवाको त्यो दयापूर्ण, दयाले भरिएको प्रेमको बारेमा बताउँदछ 11 अध्यायमा। हामीले एक पदमा देख्यौँ भने, हेऱ्यौँ भने 11 अध्यायको एक पदमा परमेश्वरले के भन्नुभएको छ? When Israel was a child, I loved him, हैन? जब इजरायलीहरू बालक अवस्थामै थिए, मैले उनीहरूलाई के गरेँ? प्रेम गरेँ भनेर भन्नुहुन्छ प्रभुले, परमेश्वरले है। मैले उनीहरूलाई, उनीहरू बालक अवस्थामा नै उनीहरूलाई प्रेम गरेँ भन्दाखेरि मैले चाहिँ एउटा पिताको रूपमा, एउटा पिताको प्रेम चाहिँ, एउटा बुवाको प्रेम चाहिँ इजरायलीहरूलाई गरेँ, देखाएँ भनेर प्रभुले यहाँ भन्नुभएको कुराहरू हामी देख्न सक्छौँ प्रिय है। त्यति मात्र होइन, हामीले 8 पदमा पनि गएर हेर्छौँ भने how can I give you up Ephraim भनेर भन्छ। How can I give you up Ephraim? ए इफ्राइम, म तँलाई कसरी छोडिदिन सक्छु र, हैन? म तँलाई कसरी छोडिदिन सक्छु र? ए इजरायल, म तँलाई कसरी दुश्मनका हातमा सुम्पिदिन सक्छु? म तँलाई कसरी अदमालाई झै व्यवहार गर्न सक्छु? म तँलाई कसरी वियोग सबोइमलाई झै बनाउन सक्छु भनेर प्रभुले भन्नुहुन्छ। कसरी म तँलाई छोड्न सक्छु? कसैको हातमा कसरी म त्यसरी जानु दिनु सक्छु, सुम्पिदिनु सक्छु? यो प्रेम चाहिँ एउटा बाबाले मात्रै गर्नु सक्छ आफ्नो छोराछोरीलाई नष्ट भएको एउटा आमाले मात्रै, एउटा बाबाले मात्रै होइन, आफ्नो छोराछोरीलाई दुश्मनको हातमा नष्ट हुन दिन गएको देख्न सक्दैन प्रिय। पिताले इजरायलीहरूलाई त्यही प्रेम गर्नुभएको छ है। भन्नुहुन्छ कि म तँलाई कसरी जानु दिन सक्छु, कसरी दुश्मनका हातमा छोडिदिन सक्छु प्रिय। यहाँ यी परमेश्वरले चाहिँ एउटा पिताको रूपमा बोल्दै हुनुहुन्छ है, पिताको रूपमा बोल्दै हुनुहुन्छ, पिताको रूपमा भन्दै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ। उहाँले भन्नुभयो, म तिमीहरू सँगसँगै हिँडेँ, तिमीहरू बालक अवस्थामा, तिमी बालक छँदाखेरि नै ए इजरायल, म तिमीहरू सँगसँगै हिँडेँ, मैले तिमीलाई बोकेँ होइन, तिमीहरूको कठिन परिस्थितिमा, तिमीहरूको गाह्रो अवस्थामा, तिमीहरू हिँड्न नसक्ने अवस्थामा मैले तिमीहरूलाई बोकेँ भनेर प्रभु भन्नुहुन्छ है। त्यति मात्र होइन, मैले तिमीहरूलाई चङ्गाई गरेँ, निको पारेँ, तिमीहरूको शारीरिक अनि आत्मिक रोगको अवस्थामा तिमीहरूलाई मैले निको पारेँ, मैले तिमीहरूलाई खुवाएँ भनेर भन्नुहुन्छ। Yet they turn away, होइन, तरै पनि तिमीहरू चाहिँ आज मबाट फर्केर गइरहेको छौ, टाढिरहेको छौ तिमीहरू भनेर प्रभुले भन्नुहुन्छ। अनि प्रभुले अझै भन्नुहुन्छ, how can I give you up, म तिमीलाई कसरी छोडिदिन सक्छु र, जान दिन सक्छु र भनेर प्रभुले भन्नुहुन्छ। यो भन्दै गर्दाखेरि परमेश्वरले चाहिँ तपाईँ र मेरो विगत, हामी बालक अवस्थामा हामी कमजोर हुँदाखेरि, हामीले आफैले के गर्नु नसक्ने अवस्थाका छँदाखेरिको कुराहरूलाई सम्झाउनुहुन्छ प्रभुले, है। उहाँले त्यो कुराहरूलाई सम्झाउनुहुन्छ प्रिय। अनि हामी जब सक्षम भएर आफै सबै कुरा गर्न सक्ने हुन्छौँ र हामीले परमेश्वरको विरुद्धमा हामीले विद्रोह गर्छौँ, परमेश्वरले त्यो विद्रोहको कुराहरूलाई एकदमै दुखी, पूर्ण रूपले दुखी हृदयले यहाँ वर्णन गर्नुभएको छ, है। आज हामी केटाकेटी, हामी छोराछोरीहरू पनि घरमा त्यस्तै हुन्छौँ। हामी मर्ला कि भन्ने अवस्थामा हाम्रो बाबा आमा बुवाले हामीलाई हेरचाह गरेर, दुःख गरेर उठाएको हुन्छ, हुर्काएको हुन्छ, बढाएको हुन्छ। तर जब हामी ठुलो हुन्छौँ, आफ्नो खुट्टामा आफू उभिन्छौँ, सक्षम हुन्छौँ, हामी त्यही आमा बुवाको विरुद्धमा हामी विद्रोह गर्न पुग्छौँ प्रिय, विद्रोह गर्न पुग्छौँ, है। हिजो मर्छ कि भन्ने डर हुन्थ्यो भने आमा बुवालाई आज मार्छ कि भन्ने डरमा जिउनु पर्ने अवस्थाका छन्। मण्डलीमा पनि आज त्यस्तै छ प्रिय। हिजोको दिनमा मण्डलीमा आउँदाखेरि यस्तो दयनीय अवस्थामा आएको हुन्छन् कतिपयहरू, होइन। उनीहरूलाई हेरचाह गर्यो, रेखदेख गर्यो मण्डलीले, होइन, उठायो, बलियो बनायो, अनि भोलिको दिनमा त्यही मण्डलीलाई आज विश्वासीहरूले आलोचना गर्दै, त्यही मण्डलीको विरुद्धमा बोल्दै, गनगन गर्दै आज निस्केर गएका कुराहरू एकदमै गनगन गर्दै बसिरहेको अवस्थाहरू हामीले देख्दछौँ। त्यस्तो अवस्थाका मानिसहरूलाई देखेर प्रभु दुखित हुनुहुन्छ प्रिय, दुखित हुनुहुन्छ प्रभु आज त्यस्ता मानिसहरूको अवस्थालाई देखेर, त्यस्तो मानसिकता भएको मानिसहरूलाई देखेर प्रभु दुखित हुनुहुन्छ प्रिय, है। तरै पनि त्यतिसम्म पुग्दाखेरि परमेश्वर चाहिँ अझै कति दयालु हुनुहुन्छ है। यिनीहरू चाहिँ नष्ट नहोस्, यिनीहरू चाहिँ होइन नष्ट नहोस्, यिनीहरूले दुःख नपाओस् भनेर प्रभुले भन्नुहुन्छ। मैले तिमीलाई कसरी जान दिनु सक्छु र, कसरी छोड्नु सक्छु र, मेरो शत्रुको हातमा कसरी सुम्पनु सक्छु र मैले भनेर प्रभुले भन्नुहुन्छ, है। एउटा बाबाले आफ्नो छोराहरू होइन चाहिँ गलत बाटोमा हिँडेको हेर्नुहुन्छ, है, गलत बाटोमा गएको देख्नुहुन्छ, हेर्नुहुन्छ। बाबालाई त्यो हेर्दै गर्दाखेरि, देख्दै गर्दा, एउटा आमालाई त्यो हेर्दै गर्दा, देख्दै गर्दा कति पीडा हुन्छ, होइन, कति दुखित हुन्छ। आज तपाईँ र म आफैलाई थाहा छ, हामी कतिजना अभिभावकहरू बनिसकेको छौँ, होइन। त्यो अवस्थामा छोराछोरी जाँदै गर्दाखेरि पक्कै पनि एउटा आमा बुवालाई सजिलो हुँदैन, सहज हुँदैन, चिन्ता हुन्छ, निराश हुन्छ, एउटा भारी हृदय हुन्छ। प्रिय हो, मैले के कमी गरिदिएको थिएँ र यिनीहरूको लागि, होइन, हर प्रयास गरेको थिएँ यिनीहरूलाई पुर्याउनको लागि भनेर आमा बुवाहरू डिसपोइन्ट हुन्छ। परमेश्वर पनि यहाँ इजरायलीहरूको अवस्थालाई देखेर त्यस्तै डिसपोइन्ट हुनुभएको छ, निराश हुनुभएको छ। यिनीहरूलाई फर्काइरहनुको लागि, यिनीहरूलाई सुरक्षित राख्नुको लागि, यिनीहरूलाई खुवाउनुको लागि, यिनीहरूलाई जुटाउनुको लागि, यिनीहरूलाई बलियो बनाउनुको लागि मैले कुनै पनि त प्रयास त बाँकी राखेको थिइनँ नि, होइन। तरै पनि उनीहरू टाढा जानु खोजिरहेको छ, विद्रोह गरिरहेको छ, रिबेल गरिरहेको छ, होइन। अनि पिताको मन चाहिँ यस्तो हुन्छ कि जाँदैछ तर एक दिन चाहिँ फर्केर आउँछ, फर्केर आओस्, होइन। त्यो उडन्ते पुत्रमा बाबा छ नि पिता, आफ्नो कान्छो छोरा गए तापनि ऊ फर्केर आउँछ है, कतिखेर आउँछ भनेर जहिले पनि ढोकातिर, होइन, बाटोतिर ढोकामा उभिएर हेरिरहेको थियो।
एउटा बुवाको परमेश्वरको हृदय पनि त्यही प्रकारको हृदय यहाँ देख्न सक्छौँ, होइन? इजरायलीहरूले जतिसुकै विद्रोह गरे तापनि यिनीहरू चाहिँ फर्केर आउँछ, यिनीहरू चाहिँ सच्चिएर आउँछ भनेर परमेश्वरको त्यो विचार है एउटा पिताको रूपमा। आज तपाईँ र मेरो हाम्रो घरमा पनि त्यही हुनसक्छ। हाम्रो मण्डलीमा पनि मण्डलीका पास्टर्सहरू, मण्डलीका अगुवाहरू, मण्डलीका अग्रजहरूको मन त्यही प्रकारको हुन्छ। कहिलेकाहीँ दण्ड दिनु सक्छ, कहिलेकाहीँ अनुशासनमा राख्नु खोज्ला, कहिलेकाहीँ गाली गर्ला, कहिलेकाहीँ होइन कराउला, तर पनि कहिले पनि त्यो घृणाले होइन, तर फर्केर आओस्, सच्चेर आओस्, होइन, सम्बन्धमा अझ गाढा होस्, बलियो होस् भनेर नै गर्ने गर्दछ मण्डलीमा पनि। आज हामीले यो कुरा चाहिँ बुझ्नु पर्दछ प्रिय है। जब हामीले यो कुराहरू बुझ्छौँ प्रिय, तपाईँ र मेरो हाम्रो सम्बन्ध र हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँगको सम्बन्ध चाहिँ अझै गाढा हुँदै बलियो हुँदै जाँदछ है। परमेश्वरको प्रेम चाहिँ यस्तै हो प्रिय। हामीले यहाँबाट बुझ्नु सक्ने कुरा, सिक्नु सक्ने कुरा, सन्देश चाहिँ यही छ कि God's love is not just about rules, होइन। परमेश्वरको प्रेम भनेको चाहिँ नियम नीति कानुन मात्रै होइन, उहाँले प्रेम पनि गर्नुहुन्छ, उहाँले दया पनि देखाउनुहुन्छ प्रिय। It is not only about punishment, होइन। परमेश्वरले चाहिँ खालि दण्ड दिने कुरा मात्रै गर्नुहुन्न। होशेमा हामीले देखेको छौँ नि, होइन, उनीहरूलाई दण्ड मात्रै दिनुभएको छैन, उनीहरू कसरी फर्केर आउँछ भन्ने कुरा पनि परमेश्वरले बताइराख्नु भएको छ है। परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ। हाम्रो हरेक परिस्थितिमा हामी उहाँबाट टारिनु खोजे तापनि, हामी विद्रोही भएर निस्किए तापनि, होइन, जस्तोसुकै अवस्थामा भए तापनि परमेश्वर जहिले पनि हाम्रो वास्ता गर्नुहुन्छ भन्ने कुरा चाहिँ 11 अध्यायले तपाईँहरू मलाई सिकाउँदछ। Even when we walk away, his heart is grieved भनेर भन्छ। हामी उहाँबाट टाढो भएर जाँदाखेरि उहाँ जहिले पनि चिन्तित हुनुहुन्छ, निराश हुनुहुन्छ, दुखित हुनुहुन्छ भन्ने कुरा। अनि when we return, his heart is full of joy है। जब हामी फर्केर आउँछौँ पिता कहाँ, उहाँको हृदय चाहिँ आनन्दले भरिदछ, उहाँको हृदय चाहिँ आनन्दले प्रफुल्लित हुँदछ प्रिय हो। त्यसै कारणले हामी कुनै पनि क्षेत्रमा, कुनै पनि कुरामा हामी परमेश्वरको वचन विरुद्ध हामी विद्रोह गरेर हामी हुनु पुगेका छौँ भने हामी आफैलाई निहालेर फर्केर परमेश्वर कहाँ आउँ है। God love is like a father's love, होइन। परमेश्वरको प्रेम चाहिँ पिताको प्रेम जस्तै हो प्रिय। He loves us patiently है, deeply and faithfully. परमेश्वरले चाहिँ तपाईँहरू मलाई एकदमै धैर्यपूर्वक प्रेम गर्नुहुन्छ है, धैर्यपूर्वक। उहाँले तपाईँहरू मलाई एकदमै गहिरो रूपमा प्रेम गर्नुहुन्छ, जो सतही बाहिर देखिने देखावटी रूपमा मात्र होइन। संसारको प्रेम देखावटी हुन्छ, होइन, बाहिरी हुन्छ, क्षणिक हुन्छ, तर परमेश्वरको प्रेम चाहिँ गाढा हुन्छ, एकदमै गहिरो रूपमा उहाँले प्रेम गर्नुहुन्छ। अनि उहाँले हामीलाई एकदमै फेथफुली, विश्वासयोग्य साथ प्रेम गरिरहनुहुन्छ है। 12 अध्यायलाई हेरौँ। God confronts deception and calls for integrity, होइन। 12 अध्याय परमेश्वरले चाहिँ त्यो छलका कुराहरूलाई देखाउनुहुन्छ, बताउनुहुन्छ र सचरित्रतामा जिउनको लागि उहाँ बोलाउनुहुन्छ है। 12 अध्यायमा हामीले बुझ्न सक्ने कुरा चाहिँ परमेश्वरले छलका कुराहरूलाई, छलपटकलाई, के अरे छल कपटलाई देखाउनुहुन्छ है, देखाइदिनुहुन्छ र सचरित्रतामा जिउनको लागि उहाँ बोलाउनुहुन्छ, निम्तो दिनुहुन्छ। 12 अध्यायको 6 पदलाई हामी हेर्नेछौँ। उहाँले भन्नुहुन्छ, So you by the help of your God return, observe mercy and justice and wait on your godly God continually भनेर भन्छ। 6 पदमा है म तर तिमीहरू आफ्ना परमेश्वरतिर फर्कनै पर्छ, प्रेम र न्याय कायम राख र निरन्तर आफ्ना परमेश्वरको प्रतीक्षा गर भनेर भन्छ। परमेश्वरले भन्नुहुन्छ कि तिमीहरू आफ्ना परमेश्वरतिर फर्कनै पर्छ इजरायलीहरूलाई है। फर्केर के गर्नुपर्छ? सचरित्रतामा जीवन जिउनुपर्छ, अब इमान्दारितामा जीवन जिउनुपर्छ।
भनेर प्रभुले भन्नुहुन्छ। यहाँ हामीले यसलाई हेर्दै गर्दाखेरि, यो पदलाई, यो अध्यायलाई हामी हेर्दै गर्दा यहाँसम्म आइपुग्दाखेरि इजरायलीहरू चाहिँ एकदमै छलपूर्ण जीवन जिउन पुगेका थिए। उनीहरू छलपूर्ण जीवन जिउँथे उनीहरू। जसरी उदाहरणको रूपमा एउटा जकब छ नि, याकुब, हामीले देख्न सक्छौँ यता पुरानोमा उत्पत्तिमा आएर याकुब इसाउको दाइ हो, याकुब जे होस् छलेको छ नि त उसले, होइन? त्यही कुरासँग चाहिँ परमेश्वरले यहाँ होसेमा रहेको इजरायलीहरूलाई दाँच्दै हुनुहुन्छ। उनीहरू एकदमै के भन्छ, छलपूर्ण जीवन जिउन पुगेका थिए। प्रभुले भन्नुहुन्छ, the Lord has an indictment against Judah, है। प्रभुको यहुदासँगको एउटा एकदमै गहिरो कुरा छ, एकदमै दुःखलाग्दो कुरा छ भन्नुहुन्छ। And will punish Jacob according to his way. याकुबलाई उसको कार्य अनुसार, उसको व्यवहार अनुसार चाहिँ दण्ड दिनेछ भनेर भन्छ, है। यही याकुब जस्तै इजरायलीहरूले चाहिँ व्यवहार गरिरहेका थिए। उनीहरूले छल्ने कुरा गरिरहेका थिए आफ्नो व्यक्तिगत स्वार्थका लागि, है। हामी देख्न सक्छौँ। र जब त्यो अवस्थामा हुँदाखेरि परमेश्वर चाहिँ दुखित हुनुहुन्छ, परमेश्वर निराश हुनुहुन्छ र परमेश्वर चाहिँ तपाईँ र मलाई त्यो अवस्थाबाट फर्केर आएको र सचरित्रता र इमान्दारितामा जिएको प्रभु चाहनुहुन्छ तपाईँ र मलाई, है। हामी छलको जीवन जिरहेछौँ कि मण्डली कतै हाम्रो काममा, हाम्रो पढाइमा, हाम्रो समाजका कुराहरूमा, हाम्रो परिवारको कुराहरूमा, हाम्रो सम्बन्धको कुराहरूमा हामी पनि इजरायलीहरू जस्तै छलको जीवन जिरहेका छौँ कि परमेश्वरले देख्नु भएको छैन, मेरो श्रीमान मेरो श्रीमतीले देख्नु भएको छैन, मेरो आमा बुवाले देख्नु भएको छैन, मेरो छोराछोरीले देखेको छैन, मेरो आफन्तले देखेको छैन, मेरो मण्डलीले देखेको छैन भनेर हामीले गुप्त रूपमा, हिडन रूपमा हामी अनाज्ञाकारिताको जीवन हामी जिरहेको छौँ कि डिसअनेस्ट भइरहेको छौँ कि तपाईँहरूमा कतै हामी निहालौँ, है। आफ्नो जीवन, आफ्नो व्यवहार, आफ्नो काम, आफ्नो हृदय आफैलाई थाहा हुन्छ, है। किनभने तपाईँ र मेरो आत्मिकी अनाज्ञाकारिताले चाहिँ तपाईँ र मेरो धेरैवटा आशिषहरूलाई बन्द गरिरहेको हुन्छ, रोकिरहेको हुन्छ प्रिय, है। र प्रभु भन्नुहुन्छ, फर्केर आओ, सचरित्रताको जीवन जिउ, सत्यताको जीवन जिउ, रूपान्तरण हो भनेर प्रभुले भन्नुहुन्छ, है। रूपान्तरित जीवन जिएको प्रभु चाहनुहुन्छ। जब तपाईँ र म रूपान्तरित जीवन जिउँछौँ, परिवर्तनको जीवन जिउँछौँ प्रिय, तपाईँ र म चाहिँ के हुन्छ, एउटा सचरित्रताको, इमान्दारिताको जीवन जिउन सक्छौँ, है। के तपाईँ र म हामी गुप्तमा हामी हाम्रो व्यक्तिगत जीवन जिउँदाखेरि हामीले कतै त्यस्तो गुप्त रूपमा हामीले अनाज्ञाकारिताको जीवनमा जिरहेको छौँ र पब्लिकली हामी आउँदाखेरि चाहिँ एकदमै सबै कुरा ठिक छ, राम्रो छ भन्ने प्रकारले हामी जिरहेको छौँ? यो प्रश्न हामी आफैलाई गरौँ, है। Are we living the same life in private that we display in public? होइन, पब्लिकमा देखाउने जीवन चाहिँ हामी व्यक्तिगत जीवनमा पनि जिरहेका छौँ त भन्ने प्रश्न हो, है। किनभने प्रभुको त्यो कहिले पनि नत्याग्ने, नचुक्ने, कहिले नछोड्ने प्रेमले चाहिँ एउटा सत्यताको जीवन जिएको देख्न चाहनुहुन्छ, सत्यताको विश्वासमा जीवन जिएको प्रभु देख्न चाहनुहुन्छ प्रिय, है। उहाँले चाहिँ डबल लिभिङ भन्छ नि, होइन, दुई प्रकारको जियाई चाहिँ तपाईँहरू मेरो जीवनबाट चाहनुहुन्न। आज धेरैजना दुःख लाग्दो कुरा है, दुई प्रकारको जियाई हुन्छ। आफ्नो व्यक्तिगत जीवनमा एक प्रकारको जियाई, अफिसमा एक प्रकारको, परिवारमा एक प्रकारको, मण्डलीमा एक प्रकारको। आज प्रभु त्यो चाहनुहुन्न तपाईँ र मबाट। God desires truth in inward part, not just outward religion भन्छ, है। बाहिरी बाहिरी के भन्छ, धर्म कर्ममा मात्रै होइन, तर भित्री हृदयमा पनि उहाँले सत्यतामा जिएको देख्न चाहनुहुन्छ प्रिय।
है। हामी 13 अध्यायमा जानेछौँ। 13 अध्यायले तपाईँहरू मलाई के सिकाउँछ त भन्दाखेरि 13 अध्यायमा चाहिँ pride separates us from the world, from God who saves, होइन। हाम्रो घमण्डले चाहिँ परमेश्वर जसले तपाईँ र मलाई बचाउनु भयो, बचाउनुहुन्छ, उहाँबाट अलग गर्दछ अरे घमण्डले, है। घमण्डले आज धेरै मानिसहरू आफ्नो रूप रङको घमण्ड गर्छ। आज धेरै मानिसहरू आफ्नो धन सम्पत्तिको घमण्ड गर्छ। आज धेरै मानिसहरू आफ्नो योग्यताको, आफ्नो दक्षताको, आफूले गर्न सक्ने सक्षम त्यो कुराहरूको घमण्ड गर्दछ। प्रिय प्रभुले यहाँ 6 पदमा भन्नुभएको छ, 13 अध्यायको 6 पदमा के भन्नुहुन्छ? जब मैले तिनीहरूलाई खुवाए तब तिनीहरू सन्तुष्ट भए, जब तिनीहरू सन्तुष्ट भए तब तिनीहरू घमण्डी भए, त्यसपछि तिनीहरूले मलाई भुलिहाले। इजरायलीहरू पनि यहाँ घमण्ड भएको छ। जब उनीहरू सक्षम भए, होइन, जब उनीहरू सबै आफै कुरा गर्न सक्ने भए, उनीहरू घमण्ड भए र उनीहरूले मलाई भुले भनेर भन्नुभएको छ प्रभुले, है। When they were fed, they were filled. When they were filled and their hearts was exalted, therefore they forgot me भनेर भन्नुहुन्छ है 6 पदमा। प्रभुले यहाँ भन्नुहुन्छ कि उनीहरूलाई पाएको आशिषले चाहिँ उनीहरूलाई परमेश्वरलाई बिर्सने अवस्थासम्म पुर्यायो भन्नुहुन्छ। उनीहरूले गरे यो हासिल गरेको ती यो कुराहरूलाई ले चाहिँ उनीहरूलाई घमण्डतर्फ डोर्यायो भन्नुहुन्छ। आज तपाईँ र मैले पाएको आशिषले, तपाईँ र मैले हासिल गरेको सफलताले के तपाईँ र मलाई परमेश्वरबाट टाढो पो लाँदैछ कि? हामी विचार गर्नुपर्छ प्रिय, हामी विचार गर्नुपर्छ। परमेश्वरसँगको सम्बन्ध, परमेश्वरसँगको सेवा सङ्गतिका कुराहरू, परमेश्वरसँगको प्रार्थनाका कुराहरूबाट हामीलाई टाढा लाँदैछ कि? हामी विश्वासीहरू त्यस्तै छौँ नि, होइन? हामी मण्डलीका मानिसहरू त्यस्तै हुन्छौँ। धेरै पटक काम नहुँदा, दुःख हुँदा, गाह्रो हुँदा चाहिँ घुँडा टेक्यो, प्रार्थना गर्यो, रोयो, फास्टिङ बस्यो, प्रभु जुटाइदिनुहोस् न हौ, सहायता गर्नुहोस् न हौ, सबैतिर हामीले प्रार्थनाको विषय राख्छौँ। तर जब सबै कुरा हामीले पाउँछौँ, प्राप्त गर्छौँ, प्रिय, हामीले प्राय पाएपछि, प्राप्त गरेपछि परमेश्वरलाई चाहिँ प्रभु एकछिन है, एकछिन प्रभु, होइन, मेरो काम छ क्या अहिले, म भ्याउँदिनँ क्या प्रभु, भरे पो म एकछिन टाइम मिल्यो भने चाहिँ सुत्ने बेलामा प्रार्थना गर्छु नि प्रभु, होइन? हामी त्यो प्रकारको हुन्छौँ र हामी घमण्डी हुँदै जान्छौँ प्रिय। इजरायलीहरू पनि यहाँ त्यही भएको छ। इजरायलीहरूले बिर्सेको छ, इजिप्टबाट, मिश्र देशबाट उनीहरूलाई छुटकारा दिएर निकालेको कुरा बिर्से प्रिय हो। मरुभूमिमा जाँदाखेरि बट्टाई र मन्ना र चट्टानबाट पानी दिनुभएको कुराहरू बिर्से इजरायलीहरूले। रातको त्यो चिसोबाट, दिनको त्यो घामको त्यो तातोबाट प्रोटेक्ट गर्नुभएको, सुरक्षा दिनुभएको कुराहरूलाई इजरायलीहरूले बिर्से। अब प्रिय बिर्से है। तपाईँलाई थाहा छ, घमण्डले चाहिँ जहिले पनि विनाशलाई निम्तो दिँदछ। घमण्डले चाहिँ है, घमण्डले चाहिँ विनाशलाई चाहिँ निम्तो दिँदछ है। Pride always invites collapse and leads us to destruction, होइन? हामीले यो कुराहरूलाई बुझ्नुपर्छ। विनाशलाई चाहिँ निम्तो दिन्छ जहिले पनि घमण्डले। आज हाम्रो हृदयमा कुनै हृदय कुनै कुनामा, कुनै भागमा घमण्डले ठाउँ लिँदैछ भने हामीले विचार गर्नुपर्छ, यसले चाहिँ मलाई माथि उठाउने होइन, तर यसले चाहिँ मलाई विनाशतर्फ लाँदैछ है भन्ने कुरा। कहिलेकाहीँ चाहिँ ब्लेसिङ can produce pride है। कहिलेकाहीँ चाहिँ आशिषले चाहिँ घमण्ड उत्पन्न गराउन सक्छ। त्यही कारणले गर्दाखेरि हामीले पाएको आशिषप्रति चाहिँ हामी धन्यवादी परमेश्वरप्रति भएका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ हामी एकदम विचार गर्छ। If we do not handle it carefully and learn to be grateful towards the giver है, जसले दिनुभयो दाताप्रति हामी धन्यवादी हुन सकेनौँ र त्यो आशिषलाई राम्रोसँगले सम्हाल्नु सकेनौँ भने त्यो आशिषले तपाईँ र मलाई घमण्डतिर लैजान्छ है। Pride leads to spiritual blindness and ignorance है। घमण्डले चाहिँ प्रिय हो आत्मिकी अन्धोपनतिर लाँदछ र बेवास्तापनतिर लाँदछ प्रिय, बेवास्ता गर्ने कुरातिर। Forgetting God's invites destruction है। परमेश्वरलाई बिर्सिनु भनेको चाहिँ हाम्रो जीवनमा विनाश अपनाउनु हो, निम्त्याउनु हो प्रिय। आज प्रश्न छ, have we become successful that we are no longer feel we need God? हामी त्यति सक्सेस भएको छौँ कि आज कतै हामीले परमेश्वरलाई अब मलाई प्रभु तपाईँ चाहिन्न, म आफै गर्न सक्छु भन्नेतिर हामी पुगेको छौँ कि कतै इजरायलीहरू जस्तै। A blessing made us forget who helped us in our hard times. हाम्रो कठिन समयमा, दुःख समयमा हामीलाई सहायता गरेको व्यक्तिहरूलाई हामीले बिर्सिनु पुगेको छौँ कि कतै? आज धेरै विश्वासीहरू, धेरै मानिसहरू, धेरै परिवारहरू त्यस्तै छन् प्रिय। उनीहरूको कष्टको समयमा, दुःखको समयमा, गाह्रोको समयमा उनीहरूलाई सहायता गर्ने व्यक्तिहरूलाई, उनीहरूलाई सहायता गर्ने परिवारहरूलाई, उनीहरूलाई सहायता गर्ने मानिसहरूलाई उनीहरूले बिर्सी पुग्दछ प्रिय, बिर्सी पठाउँदछ। हामी चाहिँ त्यसो नहौँ प्रिय। सधैँभरि हामी धन्यवादी, कृतज्ञता हामी जीवनमा आउनुपर्छ है। यहाँबाट सिक्नुपर्छ, never let blessing replace your dependency on God है। परमेश्वरसँगको भर पर्ने कुरालाई चाहिँ आशिषले चाहिँ ठाउँ लिन नदिनुहोस् प्रिय है। परमेश्वरसँगको भर पर्ने कुरालाई चाहिँ तपाईँ र मैले पाएको आशिषले ठाउँ लिन नदिनुहोस्। जब त्यो आशिषले ठाउँ लिन्छ, घमण्ड आउँछ। Never forget the one who help you in your difficult days. तपाईँको दुःखको कठिन परिस्थितिमा तपाईँहरूलाई सहायता गर्ने व्यक्तिहरूलाई कहिले पनि नबिर्सिनुहोस् भनेर प्रभुको वचनले आज हामीलाई सिकाउँदैछ है। Success should make us more thankful है। हाम्रो सफलताले चाहिँ हामीलाई धन्यवादी, कृतज्ञता हुन सिकाउनु पर्दछ। त्यो कुराहरूतर्फ हामीलाई डोर्याउनु पर्दछ। 14 अध्यायमा हामी हेरौँ, अन्तिम अध्यायलाई हामीले सिकाउँदछ, God fully restores those who truly returns होइन। परमेश्वरले पूर्ण रूपमा, साँचो रूपमा फर्केर आउनेलाई उद्धार गर्नुहुन्छ। साँचो रूपमा फर्केर आउनेहरूलाई, पश्चातापी हृदय लिएर फर्केर आउनेहरूलाई परमेश्वरले पूर्ण रूपमा उद्धार गर्नुहुन्छ है। 14 अध्यायको 1 र 4 पदमा यसरी भन्दछ, ए इजरायल, परमप्रभु आफ्नो परमेश्वरतिर फर्केर आओ, तिम्रा पापहरू नै तिम्रा पतनका कारण हुन्। वचनहरू लिएर परमप्रभुतिर फर्क, उहाँलाई भन, हाम्रा सबै पापहरू क्षमा गर्नुहोस् र अनुग्रहपूर्वक हामीलाई ग्रहण गर्नुहोस् र हामी आफ्ना ओठको फल चढाउन सकौँ। असुरले हामीलाई बचाउन सक्दैन, हामी युद्धका घोडाहरूमाथि सवार हुने छैनौँ। तर हामी फेरि कहिल्यै आफ्नै हातले बनाएका थोकलाई हाम्रा देवताहरू भनी हामी भन्ने छैनौँ, किनकि छुटकाराले तपाईँबाट कृपा पाउँछन्। तिनीहरू मबाट तर्किगएकामा म तिनीहरूलाई क्षमा गर्नेछु र तिनीहरूलाई सित्तैमा प्रेम देखाउनेछु, किनकि मेरो रिस तिनीहरूदेखि फर्केको छ। है, प्रश्न छ नि, फर्केर आउने हैन लाई म क्षमा गर्नेछु, क्षमा गर्नेछु परमप्रभुले भन्नुभएको छ। तिनीहरूलाई म सित्तैमा प्रेम दिनेछु, क्षमा गर्नेछु र प्रेम दिनेछु। परमप्रभुले वचनमा प्रश्न भन्नुभएको छ। यो अन्तिम अध्यायमा तपाईँ र मैले यही कुरा देख्छु। जब तपाईँ र म पूर्ण हृदयले, साँचो हृदयले, पश्चातापी हृदय लिएर प्रभुमा भर परेर म आफै केही पनि गर्न सक्दिनँ, यहाँ इजरायलीहरूले भने जस्तै होइन, 14 पदमा भने जस्तै म आफैले केही गर्न सक्दिनँ प्रभु भनेर प्रभुमा भर परेर फर्कन्छौँ भने प्रभुले हामीलाई के भन्नुभएको छ? क्षमा गर्नुहुनेछ र सित्तैमा प्रेम देखाउनुहुनेछ है, सित्तैमा प्रेम देखाउनुहुनेछ। आज तपाईँ र मैले गर्नुपर्ने कुरा चाहिँ पश्चाताप फर्कनु पर्यो, पश्चाताप गर्नु पर्यो र प्रभुमा समर्पित जीवन जिउनु पर्यो, आफ्नो जीवनलाई समर्पण गर्नु पर्यो। अनि उहाँको प्रतिज्ञा के छ त?
त्यसो गर्यो भने हामीलाई चङ्गाइ गर्नुहुन्छ, हामीलाई सित्तैमा प्रेम गर्नुहुन्छ, हामीलाई आज्ञाकारिताको जीवन जिउनलाई सहायता गर्नुहुनेछ, हामीमा त्यो सुन्दरता भरिदिनुहुनेछ आत्मामा है, र हामीलाई फेरि पूर्ण रूपमा स्थिर भएर खडा हुनको लागि, उभिनको लागि त्यो स्थिरता उहाँले दिनुहुनेछ भनेर भन्नुहुन्छ। त्यसै कारणले रेस्टोरेसन बिगिन्स विथ रिपेन्टेन्स है। उद्धारको काम चाहिँ पश्चातापबाट सुरु हुन्छ प्रिय हो है। अनि परमेश्वरले चाहिँ तब फर्किगएका, तर्किगएका, ब्याकस्लाइड भएकाहरूलाई निको पार्नुहुन्छ, चङ्गाइ गर्नुहुन्छ। अनि उहाँले त्यो प्रेम चाहिँ निस्वार्थ रूपमा, निशर्त रूपमा गर्नुहुन्छ, अनकन्डिसनली। यहाँ भन्नुभएको छ नि, कुनै कन्डिसन राख्नु भएको छैन नि, होइन? अनि त्यसपछि चाहिँ तपाईँ र मेरो जीवनबाट फल फुल्नु सुरु हुन्छ प्रिय, फल्नु सुरु हुन्छ है। यहाँबाट हामीले लिएर जानुपर्ने चुनौती, am I spiritually in winter right now है? जाडो मौसममा जस्तै तपाईँहरूमा आत्मिक जीवन छ कि हाम्रो कतै? जाडो मौसममा सबै रुखा रुखा सुक्खा सुक्खा पात झरेको छ रुखबाट, कतै एकदम फ्रेसनेस देख्दैनौँ। त्यो प्रकारको सिजन भएर गइरहेका छौँ कि हामी कतै, होइन? त्यसो हो भने त्यो चाहिँ क्षणिक हुन्छ, तर प्रभुले तपाईँ र मेरो जीवनमा फेरि त्यो वर्षा ल्याउन चाहनुहुन्छ, त्यो ताजगीपन ल्याउन चाहनुहुन्छ, त्यो फल फलाउन चाहनुहुन्छ प्रिय हो। त्यसको लागि तपाईँहरूमा फर्किनुपर्छ है। त्यसो कारणले यहाँबाट सिक्नुपर्ने कुरा चाहिँ no matter how far you fall, होइन, तपाईँ कहाँ कति गहिरो रूपमा तपाईँ लड्नु भएको छ, चुक्नु भएको छ, त्यसले कुनै सरोकार राख्दैन, किनभने रेस्टोरेसन is possible. परमेश्वरमा त्यो छुटकारा र उद्धार चाहिँ सम्भव छ है। परमेश्वरमा त्यो छुटकारा र उद्धार चाहिँ सम्भव छ। त्यसै कारणले म त अब फर्केर पुग्नु सक्दिनँ होला परमेश्वरतिरसम्म भनेर हामी निराश हुनुपर्ने अवस्था छैन। Spiritual dryness is not the end है, it can be a season है। आत्मिकी सुखापन चाहिँ अन्त होइन प्रिय, यो एउटा ऋतु, एउटा समय मात्रै हुनसक्छ, तर प्रभुले फेरि त्यो वर्षा हाम्रो जीवनमा वर्षाउन सक्नुहुन्छ। तर हामीले गर्नुपर्ने चाहिँ एउटा सिन्सियर प्रेयर हो प्रभुमा, होइन, एउटा सिन्सियर प्रेयर, इमान्दारी प्रार्थना हो है। हामी फर्केर आउन चाहन्छौँ भने परमेश्वर जहिले पनि हामीलाई क्षमा दिनु र आफ्नो अङ्गालोमा बाँध्नु तयार हुनुहुन्छ, हामी फर्केर आउँछौँ भने, आउन चाहन्छौँ भने है। त्यसै कारणले अन्तिममा होशेको पुस्तकबाट हामीले सिक्नुपर्ने, बुझ्नुपर्ने कुरा सारांशमा, कन्क्लुजनमा चाहिँ the book of Hosea begins with betrayals but it ends with restoration होइन। होशेको पुस्तक चाहिँ इन्कार गरेको कुराबाट सुरु हुन्छ भने अन्त चाहिँ उद्धार गरेर फेरि फर्काइ ल्याउने कुरामा अन्त हुन्छ। Second number, it begins with an unfaithful bride but it ends with a loving invitation है। एउटा अनाज्ञाकारी बेहुली एउटा श्रीमतीको अनाज्ञाकारिताबाट सुरु हुन्छ भने अन्त चाहिँ एउटा प्रेमपूर्ण इन्भिटेसन, प्रभुले बोलाउनुहुन्छ, आह्वान गर्नुहुन्छ आउनु भनेर, त्यहाँ अन्त हुन्छ। It begins with judgment but it ends with healing है। न्याय गर्ने कुराबाट सुरु हुन्छ भने अन्त चाहिँ चङ्गाइ गर्ने कुराबाट, छुटकारा दिने कुराबाट सुरु अन्त हुन्छ प्रिय है। त्यसै कारणले होशेले तपाईँ र मलाई भन्नुहुन्छ, तपाईँ र म त्यागेको होइनौँ, तपाईँ र मलाई चाहिँ दण्डित गरेको होइन, तर तपाईँ र मलाई चाहिँ फर्की आउनुको लागि चाहिँ के गर्नुभएको हो, उहाँले हामीलाई अनुशासनमा राख्नुभएको हो। त्यसै कारण परमेश्वरको प्रेमले तपाईँ र मलाई आज पनि, जहिले पनि, भोलि पनि, सधैँभरि फर्केर आउनुको लागि आह्वान गर्दछ र परमेश्वरको प्रेमले तपाईँ र मलाई कहिले पनि त्याग्दैन, कहिले पनि छोड्दैन, कहिले पनि जान दिँदैन है।
Press the bell icon on the YouTube app and never miss another update.